दर्शकवृन्द नमस्कार। आज हामी वरिष्ठ अधिवक्ता भूमिनन्द चुडालज्यूकोमा आएका छौँ एउटा नयाँ विषयवस्तुलाई चिरफार गर्ने हिसाबले। अहिलेको देशको विषयवस्तुमा प्रवेश गर्नु पर्दाखेरि आर्थिक रूपमा धराशायी र विपन्न भएको अवस्थामा जुन ब्याङ्किङ क्षेत्र, अझ भन्नुपर्दा वित्तीय क्षेत्रले जुन ब्याङ्किङ क्षेत्र र सहकारी क्षेत्रलाई विनाश र कतिपय सहकारीहरू भागमभागको अवस्थामा रहेको यस विषम परिस्थितिलाई हामीले अपरेसन गर्ने हिसाबले उहाँसँग भलाकुसारी गर्न आएका छौँ। नमस्कार।
नमस्कार।
अधिवक्ताज्यू, हजुरलाई यो सर्वविदितै छ है, अहिले देश आर्थिक रूपमा एकदमै धराशायी अवस्थामा छ होइन।
हजुर। हजुर। एकदम।
अहिले ब्याङ्कहरूले पनि नक्कली परिणामहरू देखाएर नक्कली बोनस बाँडेर मान्छेलाई खालि प्रसन्न मुद्रामा राख्ने र तपाईँको यो प्रमोटरहरूलाई खुसी बनाउने मात्र काम गरेको छ।
हजुर।
सहकारीहरूको त अब कुरै नगरौँ, उहाँहरू त अब ताला लगाएर भागमभागको अवस्था छ। जस्तै मै हुँ भन्ने सहकारीहरू पनि अहिले डुबेर बेपत्ता भएको र कसैलाई नियन्त्रणमा लिएर सरकारले अदालतबाट फैसला गरिकन जेल सजाय सुद्धा पनि तोकेको अवस्था रहेको छ होइन। यसलाई हजुरले कसरी लिइराख्नु भएको छ? एउटा तपाईँ एउटा यो वित्तीय क्षेत्रको विज्ञ पनि हुनुहुन्छ।
अहिले नेपालमा हेर्दाखेरि नेपालको दुईवटा कुरो हो। नेपालको आर्थिक एउटा राज्यको स्तर के छ भन्दाखेरि अहिले आयात बढी छ, निर्यात कम छ।
हजुर।
विदेशी मुद्राहरू आर्जन गर्ने स्रोतहरू कम छ। हाम्रो चाहिँ नेपालीबाट जाने पर्ने मुद्राहरू चाहिँ बढी गइरहेको अवस्था छ।
हजुर।
देश चाहिँ के व्यापार पुरै घाटामा छ होइन। आर्थिक अवस्था के छ भने दिनौदिन गिर्दो अवस्थामा छ होइन। अब यो कुनै बेला सेयर बजार चाहिँ त्यो ब्रोकरहरूले यो सरकारको इसारामा कहिले माथि चढाएको देखाउने काम गरिरहेका छन्, जनतालाई झुक्क्याउने काम गरिरहेको छ।
झुक्याउने काम हो।
यो चाहिँ अहिले सेयर बजार खुब राम्रो भयो, आज यति बिक्री भयो भनेर जनताहरूलाई झुक्क्याउने काम गरिरहेछन्। हेर्नुहोस्, यो सरकारको नियोजित षड्यन्त्र हो, बुझ्नुभयो।
हजुर हजुर।
त्यसकारण सरकारले, राज्यले कुनै पनि वित्तीय रूपमा चाहिँ सफलता अथवा अगाडि बढेको अवस्था छैन, गिर्दो अवस्था छ। किन गिर्दो अवस्था छ भने नागरिकको पर्चेसिङ जुन छ क्यापेसिटी त्यो दिनौदिन घट्दो छ। हिजो तपाईँको 70,000 बहाल तिरेर सटर खोलेका मान्छेहरू आज चाहिँ 20-25 हजारको सटरतिर भागिरहेछन्, सटरहरू सारा खाली छ।
हो हो।
यो किन भएको त भन्दाखेरि जनताको जुन पर क्यापिटल इन्कम नै घटिरहेको अवस्था छ कि नागरिकहरू नेपालीहरूको। किनभने दिनौदिन चाहिँ अब हिजो खाने कुरा आज छैन, हराइरहेको छ होइन। त्यस्तो अवस्था चाहिँ भइरहेको छ कि तपाईँको धेरै सटरहरू अहिले कति त खाली नै छन्, कति बन्द छन्, कति महँगोबाट सस्तोमा सरेका छन्, कति चाहिँ यहाँबाट
यसको कारक तत्त्व सहकारीलाई पनि जान्छ भन्ने हजुरलाई लाग्दैन?
होइन। यहाँ के भने देशको अर्थतन्त्र चाहिँ हामीले पैसा राख्ने भनेको सहकारी हो, ब्याङ्क हो होइन, त्यसपछि फाइनेन्स भयो। यही सहकारीहरूबाट हामीले वित्तीय कारोबार गर्छौँ नि।
हजुर हजुर।
अब सहकारीमा राखेको पैसाहरू चाहिँ तपाईँले राखेको पैसा जसले राख्यो त्यसले आफूले सुरक्षित पनि महसुस भएन, अहिले झिक्न पनि पाएन, लिन पनि पाएन, त्यो डुब्यो, सहकारी डुब्यो भनेर चाहिँ त्यो सेयरवालाहरूले चाहिँ के भने आफूले एउटा नक्कली बहाना बनाएर भागेका छन् होइन। त्यसले गर्दाखेरि सहकारीको कस्तो पनि देखियो भने सहकारी 7 जनाबाट खोल्ने, अनि त्यो सहकारीको नाममा कुनै कारोबार पनि नगर्ने, अन्त आफन्तहरूसँग त्यो जग्गा समेत सहकारीले ऋण लिएको आफन्तका नाममा बनाउने, अनि जग्गा पनि उतैबाट पास राजीनामै गरेर लिने, सहकारीले धितो बन्धक लिने होइन, राजीनामै गरेर लिएको छ अहिले
हजुर। उदाहरण रूपमा कुन कुन सहकारी नाम तोकेर भन्न सक्नुहुन्छ?
होइन। अधिकांश सहकारीले, अधिकांश
नाम यसो खोल्न मिल्छ भने भनिदिनु होला।
नाम नलिनु, अधिकांश सहकारीहरूले तपाईँ रेकर्डमा हेरे पनि हुन्छ, अधिकांश सहकारीहरूले राजीनामा गरेर पैसा लिएका छन्।
हो। हजुर
धितोमा त तपाईँको देखावटी मात्रै दुई चारवटा होलान् होइन, आफ्नो उसमा गरेका, नभए सबै
हजुर। मतलब प्रक्रियागत रूपमा चलेको थोरै सहकारी छन्।
थोरै मात्रै त्यो के भने धितो बन्धकको रूपमा लिएका छन्, धितो राखेर होइन जग्गाहरू घरहरू।
हजुर हजुर हजुर।
नभए अधिकांशले आफ्नो सहकारीको संस्थाको भन्दा बाहिर जग्गा पास गर्ने, घर पास गरेर लिने, अनि लोन प्रवाह गर्ने, अनि त्यो लोनको पैसा आएन भनेर त्यो जग्गा आफैले चाहिँ के छ भन्दा सहकारीभन्दा बाहिरै हुन्छ, उनीहरूले अन्त अन्त बिक्री गर्ने, त्यो सहकारीको नाममा लिएको ठाउँबाट पनि ब्याङ्कमा राख्ने, ब्याङ्कबाट अर्को ब्याङ्कमा, यस्तो विभिन्न खाले काम गरेर सहकारीको नाममा चाहिँ भयङ्कर अहिले चाहिँ देशमा जनताहरूलाई चाहिँ लुट्ने काम भयो, जनताहरू ठगिने काम भयो होइन।
हजुर।
जनताहरू लुटिएका छन् नि, जनताहरू ठगिएका छन् नि। आज नागरिकहरू किन ठगिए त राज्यबाट?
हजुर हजुर।
राज्यले संरक्षित दिएको सहकारी र ब्याङ्कबाट आज जनताहरू किन ठगिएका छन्? जनताहरूका घरहरू किन ब्याङ्कले लिलाम गर्यो त? जनताहरूको घर चाहिँ के छ भन्दा पैसा तिर्छु मेरो सावा ब्याज भन्दा पनि आज दिएको छैन। अधिकांश ब्याङ्कका घरहरू है, अधिकांश ब्याङ्कका चाहिँ अफिसहरू त नागरिकका सम्पत्तिहरू लिलाम गरेर बनाएका छन् नि त।
हजुर।
कहाँबाट त्यो किन गरियो त?
हो हो।
ब्याङ्कले के राज्यले नागरिकको सम्पत्ति लिलाम गरेर लिने बनाएको हो? यहाँ त उसले चाहिँ मुनाफा कमाएर होइन, ब्याङ्कले मुनाफा कमाएर आफ्नो लगानीलाई सुरक्षित गरेर मुनाफा कमाउने हो नि त ब्याङ्कको उद्देश्य त। अब यहाँ के देखियो भने रातारात जहाँ राम्रो सम्पत्ति छ त्यहाँ चाहिँ पैसा अलिकति लगानी गरिदिने, छरिदिने, अनि त्यो सम्पत्ति आफूले कसरी हुन्छ त्यसलाई लिलाम गर्ने। भन्नुको मतलब यो ब्याङ्कभित्र भूमाफियाहरूको ठुलो चलखेल भयो, जसले गर्दा आज नागरिकहरू चाहिँ घरबार बिग्रिन्छन्, लोन पीडित छन्, हरेक घरमा तपाईँको ऋण पीडित छन्, मान्छेहरू छटपटाएका छन्, कति डिप्रेसनमा गएका छन्, कति रोगी भएका छन्। त्यसैको कारणले गर्दा म त भन्छु तपाईँ रोगी नहुनुहोस्, किन यो सबै कारण राज्य हो, यो सबै कारण व्यवस्था हो। त्यसकारण राज्य एउटा चाहिँ जनता नागरिकको पक्षमा, सुशासनको पक्षमा राज्य आउने हो भने त्यस्तो राज्यको हामीले कल्पना गर्ने हो भने यस्ता दिनहरू हाम्रा लागि धेरै टाढा हुन्थ्यो।
त्यही त, तपाईँको पहिला जति ऋण दिन्थ्यो ब्याङ्कहरूले कि ऋणीको केही विकास होस्, आर्थिक विकास होस् भनेर दिने हो नि त होइन?
आज
अहिले ठ्याक्क उल्टो भए जस्तो देखियो कि।
तपाईँको हेर्नुहोस् न, सरकारी ब्याङ्कले, नेपाल ब्याङ्कले लिएको, कृषि विकास ब्याङ्कले लिएको, वाणिज्य ब्याङ्कले लिएको, सरकारी ब्याङ्कले लिएका पीडित र प्राइभेट ब्याङ्कले लिएका पीडितको हिसाब तुलना गरौँ न, आकाश पातालको फरक छ।
हो त।
सरकारी ब्याङ्कले सरकारले सञ्चालन गरेको ब्याङ्कबाट 5% छ भने आज प्राइभेट ब्याङ्कबाट 95% पीडित छन् भनेको। यो के भएको भनेको मतलब प्राइभेटले चाहिँ जे पनि गरे हुन्छ भने जुन मोनिटरिङ भएन, राष्ट्र ब्याङ्कले यसलाई मोनिटरिङ गरेर राष्ट्र ब्याङ्कले यसलाई चाहिँ के छ भन्दाखेरि सरकार
सरकारी ब्याङ्कमा त तपाईँको पहिला पहिला त ऋण सुद्धा पनि मिना गरेको हामीले सूचना पढ्न पाउँथ्यौँ कि गोरखापत्रमा।
हो, जनताहरूले त के चाहन्छ भने हामीलाई उचित ब्याज दियोस्, उचित पैसा लियोस्।
हजुर।
आज मैले 4 लाख लिएको छ भने 4 लाख तिरेको हुन्छु, अनि तेरो चाहिँ ऋण जस्ताको तस्तै छ, सामा जस्ताको तस्तै छ, फेरि ब्याज लिई भन्ने। तपाईँको सहकारीमा त कतिपय देखिन्छ 2 लाख लिएको छ भने 2,50,000 बुझाइसकेको हुन्छ, अझ तेरो चाहिँ सामा ब्याज केही घटेको छैन भने हुन्छ। अनि कतिपय सहकारीको त तपाईँको कस्ता मान्छेहरू छन् भने त्यो मान्छे नै अपहरण गरेर लाने, अथवा उसको घरको सम्पत्ति नै अपहरण गर्न लाने, बुझ्नु भएन। अनि एउटा के भन्दा मिटर ब्याजी जस्तो देखिरहेको छ सहकारी पनि व्यक्ति
देखियो तपाईँको अब 5 करोडको प्रपर्टी राखेर जम्मा 1.5 करोड पैसा दिने, 1.5 करोड पैसा दिएको प्रपर्टीलाई पनि त तिम्रो सम्पत्ति 70 लाखभन्दा चाहिँ बेसी आएन भनेर 70 लाखमा बेचेर बाँकी पैसाको पनि फेरि उसलाई सजाय दिनको लागि चाहिँ कालो सूचीमा राख्नको लागि फेरि प्रक्रियागत रूपमा यो के ब्याङ्कहरूको आफ्नै अलग अदालत हुँदो रहेछ होइन, के नाम भन्दो हो त्यो, हजुरलाई जानकारी होला त्यो चिज त होइन।
न्यायाधिकरण।
त्यहाँ चाहिँ त्यो तरिकाले फैसला गरेर निर्णय गरिकन फसाइँदो रहेछ कि ऋणीहरूलाई।
एकदम ऋणीहरूलाई त यति छ कि उसले खाएको ऋण त तपाईँको तिरिसक्दा पनि अझ त्यो अरू मुद्दाहरू लगाएर उसलाई चाहिँ फेरि थप चाहिँ ब्याज अथवा यो भनेर लिइरहेको अवस्था छ। मान्छेलाई यतिसम्म देखियो कि आफूले तिरेको ऋणभन्दा दोबर चाहिँ लिएको भन्दा दोबर तिरिसकेको छ, अझ चाहिँ बाँकी छ भनेर सहकारी ब्याङ्कहरूले भनेको पनि देखिरहेछ। त्यसकारण यो बारेमा खोइ त मोनिटरिङ जनता अहिले पीडितहरू
त्यही त, त्यो सबै चिज के कानुनी प्रक्रियाको दायराभित्र बसेर उनीहरूले त्यो प्रक्रिया पूर्ण गरेर सम्पत्तिलाई त्यसरी खाएको हो त ब्याङ्कले?
यो कस्तो देखियो भने ब्याङ्कलाई समर्थन गर्ने कानुन पनि त्यस्तै ल्याइयो, बुझ्नु भएन। ब्याङ्कलाई चाहिँ के छ भन्दाखेरि जसरी हुन्छ सम्पत्ति व्यक्तिको लिने खालको बनाइयो। त के गर्नु पर्थ्यो भने नागरिकको सम्पत्ति कुनै हालतमा पनि यो सुरक्षितै हुन्छ होइन, उसलाई लिलाम गर्नुलाई चाहिँ अलिकति के भन्दा प्रोसेस होइन, सबै प्रक्रिया पुरा गर्नुपर्छ है भन्ने खालको छैन क्या। तपाईँको सुरुमा ब्याङ्कले तपाईँको 10 लाख मूल्याङ्कन गरेर कुनै सम्पत्ति लियो भने नि, उसले मूल्याङ्कन गरेको छ भने त्यो सम्पत्ति 10 वर्षपछि पनि त्यो 10 लाख पनि मूल्याङ्कन नगरी लिलाम गरेको अवस्था छ क्या। त्यस्तो अवस्था छ कि ब्याङ्कहरूले। त्यसकारण ब्याङ्क भयो, सहकारी भयो, कति नागरिकहरू पीडित छन् त तपाईँको। आज चाहिँ यस्तो हङ्गामा भइराखेको देख्नु भएको छ तपाईँको विभिन्न चाहिँ नारामा। अब दुर्गा प्रसाई जस्ता एउटा चाहिँ अभियन्ता बनेर चाहिँ यसको बारेमा किन आउनु पऱ्यो?
त्यही त, उहाँ दुर्गा प्रसाईले यो चिजलाई बुलन्द आवाज निकालेर अगाडि बढ्नु भएको छ, तैपनि उहाँ सफल हुनु भएन।
हो,
अहिले फेरि तपाईँको के अरे नागरिक बचाउ अभियान छ जुन, त्यसले पनि यो जुन अभियान लिएर अगाडि बढ्नु भएको छ, जुन ब्याङ्किङ यो जुन ब्याङ्कले पीडित छन् नि, सहकारी पीडित, तिनीहरूलाई लिएर बोकेर उहाँहरू अभियान अगाडि बढाइराख्नु भएको छ। के अब यो राष्ट्रियगत नीतिले उहाँहरूलाई सफल बनाउला त? त्यो अभियान पूर्ण होला त?
होइन, राज्यले त के भन्दा यो सबै हामीले त आवाज उठाउने मात्रै हो, सबै गर्ने त राज्य हो नि।
हो,
राज्यको दायित्व अन्तर्गत आउँछ, राज्यको कानुन अन्तर्गत आउँछ, राज्यले यसलाई निरूपण गर्नुपर्ने आउँछ, राज्यले संविधान अन्तर्गत चलेको छ कि छैन, कानुन अन्तर्गत भएको छ कि छैन हेर्नुपर्ने आउँछ। अब एक वर्षभित्रमा सबै सहकारीहरूले ऋण चुक्ता गर्नेछन्, नागरिकहरूका चाहिँ के छ भन्दाखेरि पैसा फिर्ता गर्नेछन् भनेको समय पनि अब वैशाख आउन आउन लागिसक्यो। अहिलेसम्म तपाईँको सहकारीहरूले कहाँ चाहिँ नागरिकको पैसा फिर्ता गरेका छन्? एक दुईजनाले यसो अलिअलि गरे जस्तो गरेर आज यहाँ चाहिँ लाखौँ लाख मान्छेहरू चाहिँ छटपटाइरहेको अवस्था छ।
हजुर।
यसलाई चाहिँ सरकारले के यो टालटुल गरेर मात्रै सधैँ चल्छ र? यो त असम्भव छैन। नागरिकहरू त अब आफ्नो चाहिँ के छ भन्दाखेरि केही रहेन भने उनीहरूले अब राज्यप्रतिबाट के आशा गर्ने?
त्यही त, कस्तो गाह्रो भयो कि
त्यसकारण राज्यको विरुद्ध चाहिँ नागरिक उत्रे भने के हुन्छ? त्यो अवस्था त्यहाँ आइरहेको अवस्था छ।
हो त। अब अस्ति हामीले एउटा दुईटा सहकारीको समस्या समाधान गरिसकेको बाद अहिले हामीसँग लहरो लागेका छन् कि मान्छेहरू, होइन?
होइन, एउटा दुईटा सहकारीलाई
अब यतिसम्म पनि विकृति आइदियो कि यति पैसा उठाइदिनुहोस्, हामी बरु यति खर्च तपाईँहरूलाई दिन्छु भन्नेसम्म पनि प्रस्ताव लिएर आउने भइसक्यो कि।
अब यो
कति अब यो विकराल समस्या होला, जबकि दुई चार पैसा ब्याज आउला कि भनेर जम्मा गरेको पैसा, त्यो पनि तपाईँको आफ्नो भएको एक दुई रुपियाँ एक दुई रुपियाँ गरेर थोपा थोपा गरेर जम्मा गरेर ठुलो रकम बनाएको हो नि त त्यो चिज
त्यो त राज्यले सुरक्षा छैन, सुरक्षा नभए भए त्यसमा लगानी नगर भन्नु पर्थ्यो। राज्यले लगानी गर भनेर लाइसेन्स पनि दिने, अनि लगानी गर्न पनि लगाउने, त्यहाँ पैसा राख पनि भन्ने, अनि सहकारीको नाममा विभिन्न विज्ञापन गर्ने गरिदिने राज्यले।
दिने हो।
अनि अहिले चाहिँ पैसाहरू जनताको नदिएपछि राज्यले चाहिँ त्यो जनताप्रति मुख दर्शक भएर हेर्ने, जनताहरूको के अरे आवाजलाई नसुन्ने हो।
सबैलाई सडकमा ल्याइसकेको छ, हेर्नुहोस् न।
त्यसकारण राज्य चाहिँ राज्यविहीन छ अहिले। नागरिकको लागि राज्यले केही काम गरेन जस्तो देखिरहेछ। त्यसकारण अब नागरिकहरूले नै अब सबै काम गर्नुपर्ने भयो भने त राज्यको त हामीले कल्पना गरेको आवश्यकता भएन। त्यसकारण राज्यको विरुद्ध नागरिकहरू जसरी उठिरहेछन्, यो के भने विकराल अवस्था छ अहिले। आर्थिक तरलताको कारणले गर्दा कि देशको एउटा त राष्ट्रिय ढुकुटी एकदमै तरल अवस्थामा छ होइन, त्यसपछि नागरिकको अवस्था झन् तरल अवस्थामा पुगेको छ। यो सबैले के देखाउँछ भन्दाखेरि नेपालको गरिबीलाई चाहिँ झन् तल गरिबी बनाउने र नेपालको पर क्यापिटा इन्कम पनि झन् तल जाने।
हो त।
त्यसले गर्दा यो पुरै देश चाहिँ एउटा आर्थिक रूपमा चाहिँ चरम असफलको अवस्थामा गइरहेको छ। एकदमै यसले चाहिँ भोलि यो टिक्न सक्दैन, धान्न सक्दैन भन्ने कुरा चाहिँ देखिसकेको छ। यसको पछाडि राज्य नै दोषी छ, किन भन्दा खर्च धेरै छ, राज्यको खर्च बढी छ, राज्यको आम्दानी कम छ। राज्यले के भन्दाखेरि आफूले गर्नुपर्ने विकास र निर्माण अथवा उत्पादनमूलक भन्दा पनि बढी चाहिँ प्रशासनिक खर्च छ। तपाईँको सांसददेखि लिएर हेर्नुहोस्, प्रशासनिक खर्च हेर्नुहोस्, तपाईँ प्रदेशका कुराहरू हेर्नुहोस्, प्रदेशमा त्यत्रो लगानी भएको छ, केही उपलब्धि छैन।
त्यही त।
तपाईँ प्रदेशबाट एउटा कागज तपाईँ कुनै नागरिकले कुनै सेवा लिनु परेको छ, सबै स्थानीय नागरिकले चाहिँ सेवा, स्थानीय प्रशासनले सेवा दिन्छ।
छैन छैन।
जन्मदर्ता मृत्युदर्तादेखि सारा चाहिँ उसले नै दिइरहेछ भने त्यो
तर अहिले त एउटा प्रदेशले पनि जिम्मा लिएको छ नि त। जस्तै सहकारीको पीडितहरू अहिले हेटौँडा दौडिरहेछ काठमाडौँका।
जिम्मा लिएर होइन, खोइ त के चाहिँ गएको थियो?
बागमती प्रदेशको राजधानी हेटौँडा भएको हिसाबले त्यहाँ सहकारी विभागमा त्यहाँ पुग्नुपर्ने रहेछ कि धाउनु पर्ने रहेछ,
सुन्नुहोस् न, जनताहरूलाई सुविधा राणाकालमा के गरेको थियो थाहा छ?
भन्नुहोस् न।
राणाकालमा सबै अड्डा अदालत चारखालभित्र राखेर जनताहरूलाई कहीँ कुद्नु नपरोस् भन्ने यो कल्पना गरे, ब्रिटिसको डिजाइन गरे, ब्रिटिसले कसरी शासन गरेका रहेछन् भनेर हेरेर उनीहरूले डिजाइन गरे, प्रशासन कसरी दिनुपर्ने रहेछ, जनतालाई न्याय कसरी दिनु छ, सुशासन कसरी हुने रहेछन्, भ्रष्टाचार गर्नेलाई के गर्नुपर्ने रहेछ भनेर उनीहरूले डिजाइन गरेका, उनीहरूले गरेका एउटा चाहिँ ऐतिहासिक कुराहरूलाई चाहिँ मूल्याङ्कनै नगरे अब एउटा अफिस कहाँ राखिदिएको छ, अर्को अफिस कहाँ राखिदिएको छ, अनि मान्छे सेवा लिनेलाई कहाँ दौडिनु पर्ने, यो सबै समस्या बनाएको राज्य कस्तो देखियो भन्दाखेरि कुनै पनि समस्या अथवा कुनै पनि जनताको सेवामा संवेदनशील कहीँ पनि छैन कि तपाईँको।
हो हो हो।
किन भन्दाखेरि कुनै एउटा भनौँ न मालपोत कार्यालय र अदालत अथवा अदालत र हुलाक, यी सारा कुराहरू चाहिँ एकै ठाउँ जुन रहनु प्रशासनको व्यवस्था र सुरक्षाको व्यवस्था जसरी राणाकालमा गरेको थियो, महेन्द्र राजाको पालामा जसरी एउटा चाहिँ नेपालमा एउटा चाहिँ संस्थागत विकासको होइन एउटा चाहिँ कोरेको थियो बाटो होइन, त्यो बाटोहरूलाई सबै बिर्सिएर भताभुङ्ग पारेर अहिले हिँडेको अवस्थाले गर्दाखेरि नागरिकहरूले सेवा लिन पनि त्यतिकै खर्चिलो, त्यति नै अप्ठ्यारो पर्ने, अनि राज्यले पनि के भन्दाखेरि सेवा समयमा दिन नसक्ने यस्तो अवस्थाको जुन कल्पना अहिले हामीले गरेका थियौँ। हामीले त हिजोभन्दा आज फास्ट सेवा होस्, हिजोभन्दा आज हाम्रो चाहिँ चाँडो सुरक्षा होस्, हाम्रो चाँडो चाँडो चाहिँ स्वास्थ्यको निरूपण होस्, चाँडो हामीले चाहिँ न्याय पाओस् भन्ने थियो। त्यो चाहिँ झन् एउटा कल्पना मात्रै हुन थालेको हुनाले अहिले यो व्यवस्थाको चाहिँ विकल्पमा आवाज उठिरह्यो भने बाटो सडकहरूमा जनताहरूले चाहिँ विकल्प खोजिरहेको छन्।
सडक तातिरहेको अवस्था छ।
त्यो विकल्पको दिन पनि आउँछ, त्यो दिन धेरै टाढा छैन जस्तो लाग्छ। त्यसकारण हामी अब धैर्य गरौँ, हामी चाहिँ के भने धेरै डिप्रेसनमा नहौँ। यो राज्यका सरकारले यो भन्छ यो व्यवस्थाले दिन सकेनछ, तर पनि हामी परिवर्तन ल्याएर यो देशको नागरिकहरूका यी आमूल समस्याहरूको बारेमा हामी गम्भीर भएर पीडितहरूलाई चाहिँ हामी राहत दिन सक्ने एउटा त्यस्तो दिनको कल्पना गरेर बस्न सक्छौँ। अब अरू केही छैन विकल्प।
वित्तीय शास्त्रको विज्ञ भएको नाताले यसको समाधान हजुरले यही सीमितमा सोच्नु भएको छ कि के छ?
यो व्यवस्थाभित्रबाट हुँदैन। सिस्टम चाहिँ के छ भन्दा इकोनोमिक सिस्टमहरू चाहिँ चेन्ज हुनलाई व्यवस्थै चेन्ज हुनु पर्यो। यो के भन्दा इकोनोमिक सिस्टम जुन खालको ल्याएको छ परनिर्भरता, यसले गर्दा नागरिकहरूको जीवनस्तर उठ्दै उठ्दैन। आत्मनिर्भरता होइन, आफ्नो चाहिँ के छ भन्दाखेरि जमिनहरू बाँझो राखेर आज जति युवाहरू बाहिर गएका छन्, त्यसले गर्दा के भने देशलाई उनीहरूले ल्याएको रेमिटेन्सभन्दा देशलाई विदेशबाट ल्याएको ऋण चाहिँ के भन्दा खपिन सक्नु छ। अहिले विदेशी ऋणले चाहिँ नेपाल चाहिँ चापिएको अवस्था छ। यो मुक्तिको लागि चाहिँ नागरिकहरूले एउटा त्यस्तो इकोनोमिक सिस्टम सोच्नु पऱ्यो जसले काम गर्दा देश पनि विकास होस् र आफ्नो व्यक्तिगत जीवन पनि विकास होस्, त्यस्तो चाहिँ व्यवस्था चाहिएको छ हामीलाई।
महत्त्वपूर्ण रूपमा त अहिले यो जुन सरकारी खर्चहरू यसमा कटौती गर्नुपर्ने अनिवार्य नितान्त जरुरी देखिरहेछ।
एकदम खर्च भनेको त 1 रुपियाँ गरेर 10 रुपियाँ कमाउने हो नि राज्यले।